मंसिरसम्मलाई त हामी त जसरी नि खानुपर्छ भनेका छौँ भोज, हामीले त खाने हो, हामीले साडी पनि बनाउनु दिइसक्यौँ होइन।
हामी त तयारीमा छौँ, के हो हुन्न?
अब के त्यो कसको बिहेमा लाउनु त अब त्यो होइन।
म खुवाउँछु कि
तर योपालि चाहिँ तिजमा राम्रो छ अरे बस्यो भने होइन, अब उमेर पनि पुग्यो होइन, योपालि चाहिँ बस्नु पर्ला, महादेव पाइहालिन्छ कि भनेर।
सबैको बिहेमा गएर नाचेर गीत गाएर एकदमै धुलो उडाउने इच्छा छ।
तर यहाँ सबैभन्दा पहिला चाहिँ लुरीकै बिहे हुन्छ होला सायद है।
हुन्छ मङ्सिरमा 100%
यो जो धेरै बोल्छ नि उसको सुरुमा हुन्छ क्या, हामी नहुने मान्छे चुप लाए बस्छ।
होइन, नहुने मान्छे धेरै बोल्छ हो कि नै, हुने मान्छे चाहिँ चुपचाप लाग्छ। रातो सिन्दुर चुरा पोते, अनि त्यसै गरी एक वर्षपछि सानो बच्चा बोकेर
एक वर्षमै त नभन न यार, 2-4 वर्षपछि भन्यो भने अलि हुन्थ्यो है।
कि एक वर्ष त है
एक वर्षमै त कस्तो हतार हतार त नि त्यो कुरामा नि। सिन्दुर पोतेलाई पनि सधैँ सुटिङमा लगाइरहेको हुन्छ, त्यो दुलाई पनि बनिरहेको हो सुटिङमा है, वाक्कै।
छोरछोरी पनि पाइरह।
ए होइन, अर्का छोरछोरी चाहिँ लिइरहेको हो सुटिङमा।
आज बेसी मेलैमा चर्को चर्को घाम थियो, एकछिन बस्न पाइएन कति साह्रै काम थियो। ओइ बुढा तोरीको तेल तताएर लगाइदेऊ घुँडा घुँडा। टिमको मान्छेहरूले चाहिँ अब गर्नुपर्छ, खेल्नुहोस् आफै भन्नुभयो, अनि ठिक छ भनेर गरे हो क्या।
टिमको मान्छेले हो। टिमले भनेपछि फेरि नाइ भन्नुहुन्न नि उहाँले,
टिमको मान्छेले उहाँले मान्नुहुन्छ क्या जे कुरा नि टिमले भनेपछि।
बहुत ज्ञानी हुनुहुन्छ। त्यही भएर यो टिम कस्तो जमिरहेछ, पोहोर पनि अहिले पनि
होइन टिममा
अब फेरि जमाउनु पर्छ होइन। सधैँ झुट बोलेर के गर्ने त नि, हाम्रो हल्ला के।
हाम्रो हल्ला हामी धेरै मिल्छौँ भने त्यो त राम्रो हो नि त बजारमा आएको हल्ला।
एकदम धेरै मिल्छौँ हामी।
कसले लाउँछ र आजभोलि लाउन्न नि त, भने मात्रै हो, गीतमा मात्रै, कसैले पनि लाउन्न, यसरी लगाइदियो भने नि त लहर्छन्। जुरिया छैन आजसम्म, अब जुर्छ।
उसले कहिले खेलाउँदैन मलाई, किन हो।
होइन त्यस्तो होइन, यस्तो भइरहेको क्या
विश्वास गरी तिमीसँग चोखो माया लाए, तिम्रो बानी कस्तो भन्ने बल्ल थाहा पाए। छायाले ए मलाई पिर मात्रै पार्यो, कसले बेसारे मायाले।
सबैजनाले यिनीहरूको चाहिँ डन ग्रुप हो क्या हो। अस्ति मलाई कसले हो यिनीहरू त एकदमै डन ग्रुप लाग्छ यार तिमीहरूको भन्दै थिएँ कि।
यो हल्ला फैलाउनुलाई त यति ठुलो पाप लाग्छ नि।
मान्छे कहिले खुसी हुन्न के अरे
हो कि साँच्चै बिचरा म न मलाई कसैले पत्याओस् है, न मैले कसैलाई पत्याउँ। हामी चाहिँ एउटा खेम के दाइ बहिनी नभन्दैमा त्यो हाम्रो चाहिँ रेल हुन्छ भन्ने हाँसेर
त्यही त, साथी साथी
यो मान्छे त।
होइन, यस्तो साथी साथी हो।
म तिम्रै पोल खोल्छु, यस्तो अन्तर्वार्ता लिने मान्छे आफै हाँस्ने।
त्यही भएर अस्ति लास्ट सोमबार मात्र ऊ व्रत बसी
त्यस्तै हो, लास्ट सोमबारमा व्रत बस्ने।
होइन, त्यत्रो 4वटा सोमबार गयो टन्न खाइ, हामी चाहिँ भोको पेट लिएर या गर्दै बसिरहौँ। लास्ट सोमबार चाहिँ म नि व्रत बस्छु, बेलुका मैले खाना खाइसकेको छु, तैँले खाना खाइस्, म त व्रत हो अरे क्या।
सर मेरो त भ्याइयो भन्दा उठेर जानुहुन्छ, अल्छी नि एक नम्बर।
होइन यो त होइन।
म त उठ भएर सिकाइदिन्छु।
फेरि ऊ पर्फेक्ट हो त्यसमा होइन, सम्झिनी पानी छम्किनी होइन।
एउटा अर्को पोल खोल्छु, उसले लास्टमा सोमबार व्रत बसेछ, उसले जे पनि लास्टमा हो क्या। हामी होइन जिममा गइन्छ होइन, बिहान एकदमै मोटाइयो, एक्सर्साइज हुन्छ, एरोबिक भने पनि गरौँ भनेर गइन्छ होइन। अनि हामी जब सेटअप गर्ने बेला हुन्छ अथवा कुनै पनि एक्सर्साइज गरिरहेको बेला, त्यो कार्डियो गर्ने बेलामा 1 2 भनेर हुन्छ, उसको 3मा पुगेको हुन्छ नि। हामीले ऊभन्दा अगाडि सुरु गरेर 12मा पुगेको छ नि, उसले 2 3 13 भन्छ, अनि त्यहाँबाट लान्छ उसले, 3बाट ठ्याक्कै 13मा पुग्छ।
होइन, खासमा उसलाई कस्तो कुरा गरेर, खासमा उसलाई गर्न नआएर 2 3 13 भनेको क्या।
उसले लास्टमा हो कि पुर्याउनु ड्याङ्गै हानिदिने हो कि।
होइन होइन, मेरो चाहिँ मनमा नै गर्ने बानी छ। यिनीहरू चाहिँ 1 2 गरेर त्यो पुरै एक क्लासको बच्चा बच्ची जस्तो गर्छन्। त्यो लाजको मन त्यो त्यहाँभरिका मान्छे हेरेर आउँछन् यिनीहरूलाई होइन। मनमा गन्दा गन्दा यिनीहरूले 11 12 भन्दाखेरि मैले चाहिँ त्यो सेन्स त्यो सुनेर चाहिँ 13मा जाने रहेछु कि म।
फर्स्ट अफ अल त यता हाम्रो दिदीबाटै म जान्न चाहन्छु, आज खास यो जम्का भेट चाहिँ के को हो तिनजनाको?
आज जम्का भेट यहीँ हाम्रो जमल नाचघरमा चाहिँ
नौमती पञ्चबाजा
राष्ट्रिय नौमती पञ्चेबाजा महिला दिदीबहिनीहरूको चाहिँ प्रतियोगिता रहेछ, यही कार्यक्रममा चाहिँ आएको।
ओके, र तिनैजना एकदमै धेरै राम्री राम्री देखिराख्नु भएको छ, तिज पनि आइरहेको छ, कतिको तिजको माहौलले चाहिँ कतिको छोइरहेको छ? यता मैले दिदीलाई सोध्न चाहेँ।
छोइरहेको छ, एकदमै रमाइलो भइरहेछ। नाचगान गर्ने, दर खाने एकदमै रमाइलो छ हाम्रो।
ओके, कतिको तिज लागिरहेको छ यो वर्ष चाहिँ?
एकदमै धेरै, हामी त दर खाएको खाइ कति दिन भइसक्यो है, खाएको छ हिँड्या छ, अझै कति दिन बाँकी छ, खाँदै हिँड्दै यस्तै छ।
भोलि पनि छ दर खाने प्रोग्राम।
दर खाने दिन यसै भइहाल्यो। अनि 11-12 गते है लगातार छ हाम्रो त।
हाम्रो दिनकै तिजै हुन्छ क्या साथीभाइ भेटेपछि।
ओके, जानुका दिदीलाई कतिको लागिरहेको छ तिज चाहिँ? जस्तो एकदमै धेरै पछि सायद मैले प्रोग्राममा भेटिरहेको छु जानुका दिदीलाई होइन, यहाँ दिदीहरूलाई त भेटी पनि रहेको छु र धेरै जस्तो अन्तर्वार्ता पनि हेरिराख्नु भएको छ, तर जानुका दिदी चाहिँ अलिकति कम हिँड्नुहुन्छ कि जस्तो लाग्छ मलाई।
त्यही हो, कहिलेकाहीँ हिँडेर हुन्छु।
मलाई सबैभन्दा बढी जानुका जस्तो लाग्छ हामीलाई चाहिँ है, इन्टरभ्यूहरूमा यताउता देख्दाखेरि होइन।
होइन, तर गीताको लटमा चाहिँ अलिकति एकैचोटि झ्याप्पै मिडियाले पछ्याएको, त्यसपछि चाहिँ अलिकति प्रायः देखिँदैन उहाँलाई।
त्यो नि हुनसक्छ।
म प्रोग्रामतिर त्यति हिँड्दिनँ, त्यही भएर त्यही भन्नु खोज्नु भयो होला होइन। प्रोग्रामतिर कमै हो एकदम।
ओके, जस्तो तिजको माहौल पनि नजिकिँदैछ, यसपालिको प्लानिङ चाहिँ के रहेको छ दिदीको, थोरै जानौँ न।
यसपालि चाहिँ अब साथीहरूसँग रमाइलो गर्ने, भेटघाट गर्ने, दर खाने, अनि कार्यक्रमहरू पनि छ अलिअलि यतै नेपालतिरै, त्यही हो। हजुर।
व्रत चाहिँ कतिको बसिन्छ केही याद छ सम्झना? जस्तो पानी नै नखाइकन व्रत बस्ने भन्ने हिन्दूहरूको चाहिँ एकदमै चाड पनि रहेको छ होइन, हरितालिका तिज, त्यस्तो चाहिँ गर्नुभएको छ कि छैन, पानी नै नखाइकन व्रत बस्ने त्यस्तो चाहिँ?
नै पानी नखाएर त छैन, व्रत चाहिँ बस्छु, पानी चाहिँ खान्छु, पानी र फलफुलहरू त खान्छु। पानी नै नखाएर चाहिँ बस्दिनँ। आफ्नो आफ्नो इच्छा हो, अब बस्नेले पानी नै नखाएर पनि बस्न सक्नुहुन्छ भने बस्ने हो। यदि आत्माले माग्छ भने आत्मालाई चाहिँ ढाँट्नु हुँदैन। आत्मा खुसी भयो भने भगवान् यतिकै खुसी हुनुहुन्छ, त्यस्तो लाग्छ।
त्यस्तो चाहिँ छ कि छैन दिदीको चाहिँ पानी नै नखाइकन व्रत बस्ने होइन, त्यस्तो चाहिँ छ कि छैन? जस्तो मैले अघि पनि भनिसकेको छु होइन, नारीहरूले चाहिँ एकदमै पानी नै नखाइकन व्रत बस्ने, राम्रो श्रीमान पाओस् भन्ने चाहना पनि हुन्छ कतिको होइन, त्यो भएको भएर बस्छन्, त्यस्तो चाहिँ छ कि छैन पानी नै नखाइकन व्रत बस्ने?
होइन, सुरु सुरुमा व्रत बस्दा घरमा हुँदाखेरि चाहिँ हामी पानी नै नखाइकन पनि बस्थ्यौँ सुरुमा। अहिले त पानी होइन पूजा गर्ने खाने त्यस्तो व्रत बस्छु भन्ने नि त्यस्तो छैन। अहिले चाहिँ मजाले टन्न खाने, देउतालाई खुसी बनाउने बस्ने हो। तर योपालि चाहिँ तिजमा राम्रो छ अरे बस्यो भने होइन, अब उमेर पनि पुग्यो होइन, योपालि चाहिँ बस्नु पर्ला, महादेव पाइहालिन्छ कि भनेर। यो अहिले यस्तो साडी लागिरहेको होइन, अर्को साडी पुरै पोते रातो साडी सिन्दुर हालेर हिँड्न पाइन्छ कि, योपालि चाहिँ बस्ने सोच गरिरहेको छु।
अर्को साल रातो साडी लाइन्छ कि होइन?
ओके, जानुका दिदी केही छ तयारी यसपालि चाहिँ? अब राम्रो छ अरे हो, अघि दिदीले अघि पनि भनिसक्नु भएको छ, के छ यसपालि चाहिँ राम्रो शिवजी पाओस् भन्ने चाहले चाहिँ व्रत बसिन्छ कि बसिन्न?
शिवजी यस्तो हो, पोहोर पनि राम्रै छ भन्थे भन्नलाई, जहिले बसिन पनि अहिलेसम्म पाइएन है। होइन, यस्तो हो, आफ्नो मन, एउटा मनको सन्तुष्टि त हो नि होइन। त्यो व्रत बसेर केही पाएकै भन्ने रेकर्ड पनि छैन, थाहा छैन, एउटा विश्वास हो, एउटा आस्था हो। बसिराखेको छ। अब साउनभरि हरेक सोमबार बस्यौँ, अब तिजमा बसिन्छ। अब शिवजी त खै आउलान् जस्तो लागेन यो जुनीमा।
तर यसपालि चाहिँ कता कता जुर छ कि भन्ने पनि हल्ला त छ नि।
होइन, त्यो नजुरेरै भन्न
होइन, हामीलाई त मङ्सिरसम्मलाई त हामी त जसरी नि खानुपर्छ भनेको छौँ, भोज हामीले त खाने हो, हामीले साडी पनि बनाउनु दिइसक्यौँ होइन।
हामी त तयारीमा छौँ, के हो हुन्न?
अब के त्यो कसको बिहेमा लाउनु त अब त्यो होइन,
म खुवाउँछु कि बिहे किन हुन परेर।
यो मङ्सिर नभए नि दुई चारवटा मङ्सिरपछि त खुवाउनु होला नि त होइन।
पहिला होइन, पहिला चाहिँ मेरो साथीहरू खाने हो म त।
के छ उहाँहरूको चाहिँ विवाह भएको हेर्ने चाह चाहिँ कतिको रहेको छ हजुर?
एकदम धेरै चाहना छ मलाई उहाँको, त्यसपछि उसको सबैको बिहेमा गएर नाचेर गीत गाएर एकदमै धुलो उडाउने इच्छा छ।
तर यहाँ सबैभन्दा पहिला चाहिँ लुरीकै बिहे हुन्छ होला सायद है।
हुन्छ, मङ्सिरमा 100%
यो जो धेरै बोल्छ नि उसको सुरुमा हुन्छ क्या, हामी नहुने मान्छे चुप लगाए बस्छ यस्तै त।
होइन होइन, नहुने मान्छे धेरै बोल्छ हो कि नै, हुने मान्छे चाहिँ चुपचाप लाग्छ। त्यो त मैले मात्र होइन, सबैले बुझिराख्नु भएको छ। त्यो
तर यो पालिको मङ्सिरमा चाहिँ कता कता तिनैजनाको हल्ला सुनिन्छ, धेरै चाहिँ जानुका दिदीको सुनिन्छ बिहेको हल्ला, के छ दिदी, के सुन्नु भएको छ साथी भएको नाताले?
अब हल्ला त अब यो हल्ला त हल्लामै सीमित होला जस्तो छ हुन त। यो हामीले त अब जिस्काएको जोक मात्र गरेको हो, त्यस्तो केही पनि छैन, त्यस्तो थाहा छैन। अब भोलिको दिनमा हुनसक्छ, त्यो त भोलि कसले देखाएको छ र। यदि चाँडै भइदियोस्, मेरो साथीहरूको घरबार छिटै होस्, अनि रातो सिन्दुर चुरा पोते, अनि त्यसै गरी एक वर्षपछि सानो बच्चा बोकेर
त्यस्तो एक वर्षमै त नभन न यार, दुई चार वर्षपछि भन्यो भने अलि हुन्थ्यो है।
के एक वर्ष त है
एक वर्षमै त कस्तो हतार हतार त नि त्यो कुरामा नि।
हेर्न पाइयोस्, यही छ मेरो।
पहिला सिन्दुर पोते नै लाउनु पाएन, उसलाई एक वर्षमा बच्चा चाहिसक्यो अनि हुन्छ त
रहर लाग्यो नि त होला नि, अब त बेला नि त भयो
बिहे गरेको एक वर्ष
होइन।
होइन।
अब उसलाई
तपाईँलाई लाग्छ, अस्ति भन्नुभएको थियो त।
के हो जानुका दिदी कुरा तपाईँ?
त्यही लगाइदिने के, केही लुगा होइन, उसले मलाई यस्तो उडाइदिन्छ कि बेला बेला उसको बानी नि त्यही हो, उटपट्याङ उटपट्याङ गर्ने, नआउने नआउने बोल्ने, त्यही हो।
यस्तो कुराहरूमा रहर नलाग्ने भन्ने मान्छे चाहिँ म नै होला। मलाई खासै रहर लाग्नु त्यस्तो, त्यो सिन्दुर पोते लाउनु सधैँ सुटिङमा लगाइरहेको हुन्छ, त्यो दुलाई पनि बनिरहेको हो सुटिङमा है वाक्कै।
छोरछोरी पनि पाइरह।
अँ ए होइन, अर्का छोरछोरी चाहिँ लिइरहेको हो सुटिङमा।
मैले नि पोहोर त्यत्रो बोकेर हिँडे त यत्रो नानी होइन, त्यो साइलोमा यत्रो बोकेर दिनभरि थाकेर आएको म त्यो बेला।
अनि त्यही भएर खासै घरमा सानो बच्चा छ दाइको, सधैँ लिएर हुन्छु। अनि त्यो ए बच्चा पाएर त्यो लिएर हिँड्नु त्यो झन् झन्झट होला भनेर दिक्क लाउँछ मलाई त कसम।
त्यही भएर पनि मैले पनि बिहे नगरेँ।
सिन्दुर पोते लगाएर हिँड्ने इच्छा चाहिँ कतिको छ? म तिनैजनालाई यही क्वेसन सोध्न चाहन्छु। जस्तो सुटिङमा त धेरै पटक लगाइयो पनि भन्नुभएको छ, कतिपय चाहिँ प्रोग्रामहरू गर्दा पनि सबैको सिउँदोमा सिन्दुर देखिन्छ, तर रियलकै विवाह गर्ने इच्छा चाहिँ कतिको छ? जानुका दिदीबाट सुरुवात गर्न चाहन्छु।
छैन मलाई त, साँच्चै हो।
छैन,
यति इनफ।
किन नि अब त उमेर भयो नि होइन र?
उमेर भएन, उमेर गयो अब होइन। अब 25 26 वर्ष भइसक्यो, अब उमेर पनि गयो।
मात्रै हो र 26 मात्रै रे के जिस्काएको फेरि।
26-27 वर्ष हो। के अरे हुन त उमेर नखोलाउनु भन्छ नि, त्यस्तो ढाँटेर चाहिँ बोल्ने चाहिँ होइन म, छैन
लगभग त्यस्तै त्यस्तै भन्ने हो कि ठ्याक्कै उमेर भन्न हुन्न, तलतिर माथितिर त्यही बराबर।
छैन मलाई त खै त्यस्तो लागेन। को सबै कहाँ खुसी छन् र बिहे गर्ने र सिन्दुर लगाउने पनि छोराछोरी पाएर पनि सबै खुसी छन् र छैन नि त होइन। त्यही भएर नि खासै रहर लाग्दैन, छैन अहिलेसम्म।
दिदीलाई चाहिँ कतिको रहर छ? अब लगभग तिनैजनाको चाहिँ बेला भइसकेको छ होइन, वास्तवमा भन्नै पर्दा सबैजना 26 27 26 27कै अन्तरमा हुनुहुन्छ। त्यो भएको भएर चाहिँ अब ठ्याक्कै विवाह चाहिँ कहिलेतिर होला त? केही त्यस्तो तयारी अथवा केही छ कि छैन?
होइन, यस्तो विवाहको लागि पहिला के भन्छ अरे केटा है, केटीको लागि केटा त हो नि होइन, केटा वर भनौँ न होइन, चाहियो, त्यो पहिला रेडी हुनु पर्यो, त्यो छैन। त्यो नभइसकेपछि अब रहर मात्रै कहाँ गयो गयो छैन होइन।
को कहाँ गएछ
अब रहर त छ, सिन्दुर पोते लाएर होइन, साडी लाएर एउटा महिलाको सौभाग्य हो नि त त्यो भन्ने कुरा। रहर कसलाई हुँदैन र होइन, रहर छ, रहर हुँदैमा सबै कुरा पाइन्न। त्यही भएर सुटिङमा लाउने हो, हिँड्ने हो, रहर पुऱ्याउने हो, अब यत्तिकै जिन्दगी बिताउने हो होइन कान्छी, त्यही हो।
दिदी कतिको रहर छ? जस्तो तपाईँलाई सिन्दुर लगाएको एकदमै धेरै सुहाउँछ, मैले वास्तवमा दुईजनाले भन्दा पनि तपाईँले चाहिँ धेरैचोटि लगाएको मैले देखेको छु सुटिङहरूमा है, कतिको रहर लाग्दो रहेछ त्यो लगाउँदै गर्दा? अब केटी मान्छेलाई एकदमै धेरै सुहाउँछ पनि।
अब सिन्दुर चुरा पोते भनेको त एउटा शृङ्गारिक चिज हो। मान्छेलाई, केटी मान्छेलाई एकदमै राम्रो देखिन्छ। त्यो राम्री हुनको लागि पनि लगाइन्छ सुटिङहरूमा चाहिँ। त्यो केटी मान्छेमा त्यो चाहना हुन्छ जसको पनि लगाएर सिन्दुर चुरा पोते लगाएर हिँड्ने सबैको रहर हुन्छ। तर सिन्दुर लगाइसकेका मान्छेहरू पनि सबै खुसी छैनन्, त्यो व्यक्तिगत आफ्नो आफ्नो कारण होला। तर राम्रो देख्नलाई चाहिँ, हेर्नलाई चाहिँ सिन्दुरले राम्रो देखिन्छ।
पक्कै पनि र छिट्टै चाहिँ तिनैजनाको यो मङ्सिर चाहिँ नकटोस् त्यही कामना गर्न चाहन्छौँ। र जस्तो पछिल्लो समय धेरै जस्तो कलाकारहरू चाहिँ विदेशको यात्रामा चाहिँ हुनुहुन्छ होइन, यहाँ तिनैजनाको चाहिँ खासै त्यस्तो हल्ला खल्ला पनि सुनिएको छैन। के छ जानुका दिदी, तयारी छ कि छैन विदेशको प्रोग्रामको?
खै नानी, अब एउटा प्रोसेस चाहिँ छ बाहिरको, अब हेरौँ त्यो होला नहोला, अहिले फिक्स छैन अहिले।
रहर चाहिँ कतिको लाग्छ? साथीभाइहरू चाहिँ विदेशको प्रोग्राममा गइराख्नु भएको छ, फोटोहरू हाल्नुहुन्छ होइन, विशेष त सामाजिक सञ्जालै भरिन्छ, त्यो देख्दाखेरि चाहिँ कता कता विदेश जान पाए अथवा प्रोग्राम गर्न पाए भन्ने त्यो रहर चाहिँ हुँदो रहेछ कि हुँदो रहेनछ?
म एक त एकदमै खुलेर गर्न पनि लाज लाग्ने होइन, त्यही भएर नि त्यस्तो विधि रहर पनि लाग्दैन, तर कहिलेकाहीँ लाग्छ, रहर पनि लाग्छ, जाम भन्ने पनि हुन्छ। आफू नगएको कन्ट्रीतिर होइन कस्तो हुन्छ होला जाम भन्ने त हुन्छ। हेरौँ सबै कुराको समय आउला नि होइन।
के छ यहाँ दुईजनाको तयारी चाहिँ के कस्तो रहेको छ विदेशको यात्राको?
मेरो चाहिँ एक दुई ठाउँमा कुरा भएको हो, कतिपय ठाउँमा त मेरो क्यान्सल भयो। अब कति ठाउँमा चाहिँ प्रोसेस हुँदैछ। अब तिज पछाडि हुन्छ कि तिज अघि त हुँदैन होला, अब टाइम थोरै छ, तिज पछिको लागि चाहिँ हो। अनि कति ठाउँहरूमा चाहिँ म पहिला पनि गएर आइसकेको छु, कार्यक्रमकै लागि, स्टेज सोकै लागि गएर आएको हो। अब हेरौँ पछि के हुन्छ। अब विदेश जस्तो ठाउँमा अब अहिले दुग्रेर जाम, गाडी चढेर जाम, साइकल चढाम भन्ने नि हुन्न। अब भिजा पनि दिनु पर्यो, सबै प्रोसेसहरू सक्सेस हुनु पर्यो, त्यो आफूले चाहेर नि हुन्न, कति कुराहरू भाग्यमा पनि हुनुपर्छ। प्रोसेस चलिरहेछ, हेरौँ राम्रो हुन्छ जस्तो लागेको छ मनमा चाहिँ, त्यो पछि थाहा हुन्छ।
ओके, के छ हजुरको चाहिँ केही तयारी छ कि छैन यो वर्ष चाहिँ?
मेरो पनि अब यो तिजलाई चाहिँ स्पेसल्ली तिजलाई चाहिँ छैन, कुरा नआएको होइन, कुरा आएको पनि थियो, प्रोसेस गरे पनि थिएँ, क्यान्सल भयो। अब दसैँको लागि चाहिँ कतै कुरा भइरहेछ, हेरौँ के हुन्छ।
तिज पनि नजिकै छ, तिनैजना एकदमै आफ्नो ठाउँमा लोकप्रिय हुनुहुन्छ, त्यो भएको भएर चाहिँ हामी गीत सुन्छौँ नि, तिज विशेष गीत होइन, जानुका दिदीबाटै सुरु
हामी उहाँले सुन्नु गाउनुहुन्छ, हामी छोप्छौँ।
हो पक्कै पनि।
आज बेसी मेलैमा चर्को चर्को घाम थियो, एकछिन बस्न पाइएन कति साह्रै काम थियो। ओइ बुढा तोरीको तेल तताएर लगाइदेऊ घुँडा घुँडा, देऊ घुँडा घुँडा
अनि लगाइदिनु, त्यो लगाइदिने रहर चाहिँ छ कि छैन भने मतलब श्रीमानले चाहिँ लगाइदियोस् भन्ने चाह चाहिँ छ कि छैन?
कसले लाउँछ र आजभोलि लाउन्न नि त, भने मात्रै हो, गीतमा मात्रै, कसैले पनि लाउन्न, यसरी लगाइदियो भने नि त लहर्छन्।
ओके दिदीको नि हामी एउटा गीत सुन्छौँ।
मेरो यसपालिको चाहिँ छैन, अब पहिलाको गीतहरू गाउने भए त्यही पहिलाको गीत गाउँछु। विश्वास गरी तिमीसँग चोखो माया लाए, विश्वास गरी तिमीसँग चोखो माया लाए, तिम्रो बानी कस्तो भन्ने बल्ल थाहा पाए छायाले, ए मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, ए मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, कसले बेसारे मायाले। यो गीतको मोडल पनि यहीँ हो, नाच्नु बाखा। मैले अघि भन्न बिर्सिएछु, अघि नै चाहिँ मलाई याद आयो।
होइन, यो गीतको गायिका पनि उहाँ हो रे।
ओके, तिनैजना एकदमै मजाले साथीत्व छ तपाईँहरूको होइन, तिनजनाले सँगै काम गर्ने मौका चाहिँ पाउनु भएको छ कि छैन?
उसले र मैले चाहिँ पाएको छौँ, यही तिजको गीतमा चाहिँ मैले गाएको छु, ऊ चाहिँ भिडियोमा खेलेको छ, त्यही उहाँसँग चाहिँ पाएको छैन।
जुरिया छैन आजसम्म, अब जुर्छ होइन, त्यस्तो होइन, यस्तो भइरहेको क्या, कस्तो भने उसलाई सुइटेबल हुने खालको गीत हुनु पऱ्यो क्या होइन।
उसले कहिले खेलाउँदैन मलाई, किन हो यति भनेपछि त खेलाउला कि भनेर,
उसँग हामी क्लोज भइकन कस्तो भइरहेछ भने कहिले कस्तो कहिले कस्तो होइन। विशेष त पोहोर पनि अब मरिन्छ कि साइलोमा हामी सबैजना जतिजनाले गएको छौँ उस्तै क्यारेक्टरमा अब उतिजनाले नै खेल्न पऱ्यो होइन, त्यही खालको क्यारेक्टर थियो। अनि यसपालि पनि अब त्यो न रुनी धुनी भयो, न फन्नी नाच्ने, न रमाइलो टाइपको भयो क्या, उसलाई सुइटेबल हुने गीत भएको होइन।
त्यही भएर आफैले खेलिदिनु भयो क्या उहाँले।
उहाँ त अहिले आफै मोडल भइसक्नु भएको छ नि त।
त्यही त,
म मोडल त म पनि होइन होइन, मलाई आउँदा पनि आउँदैन, त्यो चाहिँ एकदमै मैले बाध्यताले गरेको हो साँच्चै मोडल भन्नुपर्दा चाहिँ, किनभने मलाई आउँदै आउँदैन, मलाई एकदम लाज लाग्छ है।
तर एकदमै राम्रो देखिया छ, एकदमै स्वाद छ।
त्यहाँ चाहिँ हाम्रै अब टिमको मान्छेहरूले चाहिँ अब गर्नुपर्छ, खेल्नुहोस् आफै भन्नुभयो, अनि ठिक छ भनेर गरे हो क्या।
टिमको मान्छेले हो,
टिमको मान्छेले हो।
टिमले भनेपछि फेरि नाइ भन्नुहुन्न नि उहाँले,
टिमको मान्छेले उहाँले मान्नुहुन्छ क्या जे कुरा नि टिमले भनेपछि।
बहुत ज्ञानी हुनुहुन्छ। त्यही भएर यो टिम कस्तो जमिरहेछ, पोहोर पनि अहिले पनि।
टिममा
अब फेरि जमाउनु पर्छ होइन।
अर्को साल जमाउनु पर्छ है माया,
त्यो टिममा शब्दकार हुन्छ, के अरे लयकार हुन्छ, गायक हुन्छ,
अनि त्यो टिममा माया, त्यो टिममा हामीलाई पनि हाल्न मिल्दैन होइन।
त्यो टिममा मिल्दैन।
होइन मिल्छ। उसलाई सुइटेबल हुने गीत आएछ भने मेरो साथी हो, अभियसली नै हामी सहकार्य गर्नेछौँ, गर्ने नै हो,
अनि त्यो टिममा चाहिँ उहाँहरूलाई हाल्न मिल्यो कि मिलेन?
किन नमिल्ने, मजाले मिल्छ होइन। भन्न खोजेको मैले त्यहाँ चाहिँ म अभिनय आएर होइन क्या, त्यो त्यस्तै पारिवारिक गीत थियो नि त, हल्लै नै हुने, यता झ्याम्मा हान्दै भयो होइन, डाडुलो पिट्दै भयो, अथवा बुढालाई रिस गरेको एउटा आफूले एक्सप्रेसन दिए पनि भयो, त्यति मात्र भएको कारणले मैले ओके भनेर गरे हो, नत्र म रहरले चाहिँ होइन, मलाई आएर पनि होइन क्या।
स्टार्टिङदेखि नै सँगै हुनुहुन्छ होइन, र कता कता हल्ला पनि छ, जतैभरि सधैँभरि यही क्वेसन सोधेको पनि भन्नु होला, के हो खासमा साथीहरू पनि सँगै हुनुहुन्छ, मङ्सिर पनि नकट्ला, रहर पनि छ, अब उमेरले पनि बिस्तारै विवाह गर्नुपर्छ पनि भन्दैछ, के छ तयारी आखिर के हो?
हल्ला हामी तिनजना साथीको हल्ला,
सधैँ झुट बोलेर के गर्ने त नि, हाम्रो हल्ला के।
हाम्रो हल्ला हामी धेरै मिल्छौँ भने त्यो त राम्रो हो नि त बजारमा आएको हल्ला।
एकदम धेरै मिल्छौँ हामी।
सबैजनाले यिनीहरूको चाहिँ डन ग्रुप हो क्या हो। अस्ति मलाई कसले हो, यिनीहरू त एकदमै डन ग्रुप लाग्छ यार तिमीहरूको भन्दै थिए कि, हाम्रो जस्तो देखिन्छ।
तिम्रो ग्रुप त खतरा छ भन्दै हुनुहुन्थ्यो दाईहरूले हामीलाई।
त्यही हो, हामीले त्यति नै मिल्छौँ, अरू हल्ला त त्यस्तो केही सुने त छैन। खोइ
अन्त केही सुने छैन अहिलेसम्म, साँच्चै हो
यहाँ दुईजनाको भन्दा नि जानुका दिदीको चाहिँ हल्ला सुनिन्छ नि, हो केले भन्नुहोस् त?
खोइ हामीले त अहिलेसम्म सुनेको छैन त्यो हल्ला सुनाउने मान्छे नै के हो।
बिचरा। म क्या, म जस्तो मान्छेलाई यति हल्ला फैलाइदिनु भनेको त यस्तो पाप हो क्या, यो त महापाप हो हेर, यो हल्ला फैलाउनुलाई त
यति सोझो मान्छेको कसले हल्ला सुनाउँछ, मैले त अचम्मै मान्छु, साह्रै पाप लाउँछ कसम।
त्यो मान्छे कहिल्यै खुसी हुन्न के अरे?
यति ठुलो पाप लाग्छ नि, हो कि साँच्चै। बिचरा म न मलाई कसैले पत्याओस् है, न मैले कसैलाई पत्याउँ भन्नाले म बिचारी हुँ क्या।
सुन्ने भए त हाम्रो नि सुनिन्थ्यो होला अरे के लाटा है, हाम्रो कतै सुन्नु भएको छैन नि।
होइन, यो हल्ला मात्रै हो। अब सँगै काम गर्दाखेरि, सँगै जोडिएर काम गर्दा अब भिडियोमा सँगै देख्दा मान्छेहरूले अब हेर्ने मान्छेलाई चाहिँ त्यस्तो हो कि जस्तो शङ्का हुन्छ के दर्शकहरूलाई, त्यो भित्री कुरा चाहिँ थाहा हुँदैन, आँखा अगाडि जे छ मान्छेले त्यही बुझ्ने हो, त्यो भएर त्यस्तो भएको हो। खासै त्यस्तो केही पनि होइन।
गुड, अहिले आएर ठिक लाग्न थाल्यो क्या मलाई अमृता है।
होइन यस्तो हो, हल्ला त जोसँग बढी काम गरियो हल्ला सुनिनु स्वाभाविकै हो होइन। अब
हल्लाको पछि पछि आफू पनि दखुन भएन, त्यही ठुलो कुरा हो।
त्यही त, भन्न त जसले जोसँग नि नाम जोडिदिनुहुन्छ, जोसँग गाए पनि त्यही, जोसँग खेले पनि त्यही।
अनि त्यही त नि, हाम्रो सुमन थापाजीलाई नि त हुन त मेरो साथी हुनुहुन्छ होइन, के अरे उहाँलाई पनि त नाम जोडिदिनु भएको थियो बिचरा, हो त होइन नि त, एउटा दाइ बहिनी हो नि त, बहिनी हो नि त होइन। हामी चाहिँ एउटा खेम के दाइ बहिनी नभन्दैमा त्यो हाम्रो चाहिँ रेल हुन्छ भन्ने हाँसेर
त्यही त साथी साथी
यो मान्छे त
होइन, यस्तो साथी साथी हो।
म तिम्रै पोल खोल्छु है, यस्तो अन्तर्वार्ता लिने मान्छे आफै हाँस्ने भएन क्या होइन।
नै भएको छ, केही हुन्न, हाँस्न पाइन्छ नि। खुसी हुनु भनेको हो भगवान् खुसी हुनु हो। आफै एकदम आजभोलि धार्मिक भएको छु कि म।
त्यही भएर अस्ति लास्ट सोमबार मात्र ऊ व्रत बसी धार्मिक भएर है होइन।
त्यस्तै हो, लास्ट सोमबारमा व्रत बस्ने।
त्यत्रो 4वटा सोमबार गयो टन्न खाइ, हामी चाहिँ भोको पेट लिएर या गर्दै बसिरहौँ। लास्ट सोमबार चाहिँ म नि व्रत बस्छु, बेलुका मैले खाना खाइसकेको छु, तैँले खाना खाइस्, म त व्रत हो अरे क्या।
एउटा अर्को पोल खोल्छु, उसले लास्टमा सोमबार व्रत बसेछ, उसले जे पनि लास्टमा हो क्या। हामी होइन जिममा गइन्छ होइन, बिहान एकदमै मोटाइयो, एक्सर्साइज हुन्छ, एरोबिक भने पनि गरौँ भनेर गइन्छ होइन। अनि हामी जब सेटअप गर्ने बेला हुन्छ अथवा कुनै पनि एक्सर्साइज गरिरहेको बेला, त्यो कार्डियो गर्ने बेलामा 1 2 भन्दा हुन्छ, उसको 3मा पुगेको हुन्छ नि, हामीले ऊभन्दा अगाडि सुरु गरेर 12मा पुगेको छ नि, उसले 2 3 13 भन्छ अनि त्यहाँबाट लान्छ उसले 3बाट ठ्याक्कै 13मा पुग्छ।
होइन, खासमा उसलाई कस्तो कुरा गरेर, खासमा उसलाई गर्न नआएर 2 3 13 भनेको क्या।
उसले लास्टमा हो कि पुर्याउनु ड्याङ्गै हानिदिने हो कि,
होइन होइन, मेरो चाहिँ मनमा नै गर्ने बानी छ। यिनीहरू चाहिँ एक दुई गरेर त्यो पुरै एक क्लासको बच्चा बच्ची जस्तो गर्छन्। त्यो लाजको मन त्यो त्यहाँभरिका मान्छे हेरेर आउँछन् यिनीहरूलाई होइन। मनमा गन्दा गन्दा यिनीहरूले 11 12 भन्दाखेरि मैले चाहिँ त्यो सेन्स त्यो सुनेर चाहिँ 13मा जाने रहेछु कि म, त्यस्तो भयो।
ऊ 3मा पुगे मान्छे एकैचोटि 13मा पुगिदिन्छ क्या, ऊ लास्टमा हो, उसले एकदम ब्लास्ट क्या।
हामी चाहिँ सुरुदेखि सुमन मेरो साथी र म चाहिँ सुरुदेखि गरेर हुन्छौँ, उहाँ चाहिँ अलिक पछाडि आउनुहुन्छ, तर हाम्रो चाहिँ त्यो पुरा भइरहेको हुन्न। हाम्रो आधा आधा भए बेला उहाँले सर मेरो त भ्याइयो भन्दै उठेर जानुहुन्छ। अल्छी नि एक नम्बर।
होइन, यो त होइन,
ठिकै, उहाँहरू मोटो मान्छे जिम गर्नुहुन्छ, म दुब्लो मान्छे जिम गर्दिनँ होइन।
होइन, भर्खर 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 यत्तिकै हामी अल्छी मतलब धेरै मोटायो, एक्सर्साइज हुन्छ भनेर त्यस्तो हार्ड जिम गर्न गएको होइन।
उहाँ त घट्नु ठिकै हो, उहाँ चाहिँ के घटाउनु गयो हो
होइन, म घट्न बढ्न गएको होइन, म फिटनेस रहनको लागि गएको, मेरो फिगर यत्तिकै रहोस् भनेर गएको हो, त्यस्तो केही पनि छैन। म आफू स्वस्थ रहनको लागि गएको हो।
त, यत्तिकै छेस किन घट्नु पर्यो त नि है?
यसमै पनि त्यो मोटाउने घट्ने भन्ने मात्रै हुन्न नि त एक्सर्साइज जिममा, बुझेकै छैनौ तिमीले यो कुरा।
ए हो र,
के पहिल्यै अमृतालाई सोध्नु पर्थ्यो क्या उषाले, यो नसोधेर।
त्यही त थाहा थिएन। अब त्यही भएर म पनि जान्छु कि, उसले सिकायो नि त होइन,
के जिममै जानु पर्दैन कि, अमृता भाटा आयो हुन्छ क्या।
त तिमी
उसले सिकाउँछ नि त होइन।
म त उठबाट सिकाइदिन्छु
फेरि ऊ पर्फेक्ट हो त्यसमा होइन।
समातेर।
एक्सपिरियन्स पढाएको छ जे होस्,
उठबस उसले स्कुल पढ्दाखेरि होइन नपढेर उठबस गरेको गरेको उसले ट्यालेन्ट भएछ होइन। अब नपढ्ने मान्छे अल्छी मान्छे होइन, सिकाइहाल्छ नि उसले जान्ने चाहिँ।
फेरि यो भन्ने मान्छे कति पढायो सोध्नु त।
म त ब्याचलर पढिरहेको मान्छे हो होइन, क्लियर मात्र नभएको होइन, पढ्न त ब्याचलरसम्म पढेँ, इक्जाम चाहिँ दिन गइनँ, त्यही हो।
ए हो,
घरमै बसी बसी।
एक्जाम नदिएरै ब्याचलर गर्नुभयो उहाँले, त्यही हो।
उहाँले चाहिँ कति पढ्नु भएको एकचोटि सोध्नु त।
मेरो योग्यता के छ, म के छु भन्ने कुरा मेरो बोलीबाट मेरो व्यवहारबाट थाहा हुन्छ, हो कि होइन? कति यति म यस्तो त्यस्तो भनेर मान्छे जो छ नि त्यो मान्छेलाई कहिले बाहिर देखाउन्न के। त्यो त
होइन, आफूले पढाएको कुरा त ढाँट्न पर्ने के छ र होइन,
होइन, म पनि ब्याचलरमै रनिङ गर्दा गर्दै छोडेको हो।
भनिदिनुहोस्। होइन, अर्काको त खोजेपछि त आफ्नो पनि भन्नु पऱ्यो नि त नि रे क्या।
सुन न, ब्याचलर रनिङमै छोडायो कि मैले, त्यो चाहिँ ब्याचलर चाहिँ क्लियर भएको छैन।
ए अँ अँ ब्याचलरमा
तिम्रो र मेरो पढाइ उस्तै हो, तर पनि म चाहिँ एकदमै बौद्धिक छु, मेरो ऊ चाहिँ एकदमै म चाहिँ ट्यालेन्ट छु, तिमी चाहिँ हुन सकिनौ किन हो?
अँ
नुवाकोटको पानी खासै डह्रो छैन कि है,
होइन, नुवाकोटको जस्तो पानी त यो जिल्ला कहीँ छैन बरु।
एकचोटि नुवाकोटको पानी खाएर हेर होइन, त्यसपछि थाहा हुन्छ नुवाकोटको पानी कतिको दह्रो छ होइन।
थाहा हुन्छ कि नुवाकोटको है?
नुवाकोटे नुवाकोटे मिलेर अमृता दिदीलाई
तर सुर्खेतको जति चाहिँ छैन के।
होइन, नुवाकोट
सम्झिनी पानी छम्किनी होइन।
के भनौँ त अब।
ओके, तिनैजना एकदमै आफ्नो ठाउँमा अब्बल हुनुहुन्छ। तिज पनि आउँदैछ विशेष त होइन, रमाइलो कुराकानी पनि भएको छ। र तिजको चाहिँ यहाँहरू तिनैजनालाई धेरै धेरै शुभकामना रहेको छ। लगभग हजुरको त यो वर्ष नहुने भयो तिजको प्रोग्राम होइन, र दुईजनाको चाहिँ तयारी पनि रहेको छ। वैदेशिक यात्रामा अथवा विदेशको तिजको प्रोग्राममा चाहिँ धेरैजना कलाकारहरू पनि जाँदै हुनुहुन्छ। तपाईँहरूको नि पक्कै पनि त्यो समय चाहिँ जुरोस् होइन, र विदेशमा गएर चाहिँ त्यहाँ हुनुभएका नेपालीहरूसँग चाहिँ मजाले चाहिँ रमाइलो गर्नुहोला भन्दै अन्तिममा छौँ, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म के सोधे बिर्सेँ।
हजुरलाई thank you so much, अनि क्यामेरामा रहने भाइलाई पनि धन्यवाद छ।
अनि सबैलाई तिजको धेरै धेरै शुभकामना छ देश तथा विदेशमा बस्ने सबैजनालाई। अनि हजुरलाई पनि ह्याप्पी तिज, अनि लभ you all, धेरै धेरै माया गर्नुहोला भन्न चाहन्छु सबैजनालाई। Thank you,
okay, अन्तिममा के भन्न चाहनुहुन्छ दिदी?
अन्तिममा घर जाम, घर जाम रातभर।
होइन, सबैजनालाई ह्याप्पी तिज, तिजको सबैजनालाई शुभकामना, राम्रोसँग मनाउनु होला होइन, हामी पनि राम्रोसँग मनाउँछौँ।
bye bye. सबैजनालाई thank you. Happy Teej.
सबैजनाले माया गरिदिनु भएको छ, माया गरिदिनु होला होइन।
ती कारणले चाहिँ आइमीहरू नभनिदिनु होला है अलि साथी।
अब हामी मजाको हो, फेरि साँच्चै रियली लिनु होला।
हामी एकदमै जोक गरेको हो, एकदम मिल्छौँ, रमाइलो गरेको। हामीले बोल्दाखेरि कतिपय शब्दहरू अलिकति अपाच्य भएको भए, यदि नराम्रो भएको भए माफ गरिदिनु होला प्लिज भन्न चाहन्छु मेरो दर्शक श्रोताहरूसँग। Love you all, thank you very much.